नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ साल्पा सिलिचुङमा जो अभियान छ त्यस अभियानमा चाहिँ सहयोग उठाउने जुन सहयोद्धाहरू हुनुहुन्छ, सहकर्मीहरू हुनुहुन्छ, यो सहयोग उठाइरहँदाखेरि जसरी काठमाडौँको साकेलामा सहयोग उठाइरहँदाखेरि उहाँहरूले सहयोग दिनेहरूबाट के कस्ता प्रतिक्रियाहरू पाए हैन, के के भन्नुभयो, कतिको समस्या भयो भन्ने कुरा हामी सामान्य जानकारी लिन गइरहेका छौँ। यता हुनुहुन्छ हाम्रो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिकी कोषाध्यक्ष सङ्गीता नाचरिङ राई। यता हुनुहुन्छ हाम्रो किराँत स्वायत्तता जनअभियानका
अभियन्ता।
प्रेम कुमार राई हुनुहुन्छ। यता हाम्रो जुनु राई जो उहाँ समितिमै हुनुहुन्छ, साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिमै हुनुहुन्छ उहाँ जुनु वालावाङ राई। यता केशर चामलिङ हुनुहुन्छ, उहाँ पनि किराँत स्वायत्तता जनअभियानमै हुनुहुन्छ। यता हाम्रो आशा राई हुनुहुन्छ, उहाँ पनि समितिमै हुनुहुन्छ।
हजुर, आशा।
हजुर हजुर, सबैजनालाई स्वागत छ।
हजुर, आशा आठ पढे राई भनिदिनुहोस् न, आठ क।
धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद।
हजुर, सुरुवात म केशरजीबाट गरेँ है।
हस् हजुर, ल भन्नुहोस्।
केशरजी, यो अभियान अन्तर्गत तपाईँहरू खट्नुभयो होइन?
हजुर,
केशरजी खट्नुभयो, हाम्रो प्रेम कुमार राई खट्नुभयो, सङ्गीताजी, जुनु वालाङ, आशाजी सबै खट्नुभयो, अरू पनि खट्नु भएको छ थुप्रै। सबैलाई भेला गर्न हामी समर्थ भएनौँ आज। यो सहयोग उठाइरहँदाखेरि के कस्ता प्रतिक्रियाहरू आए, के भन्नुभयो, कस्तो रह्यो त यो मोटामोटी रूपमा तपाईँहरूको यो सहयोग उठाइरहँदाको एक्सपिरियन्स चाहिँ?
हामीले यो साल्पा सिलिन्जको लागि अब हाम्रो कोषाध्यक्ष सङ्गीता राई आउनुभयो।
अच्छा अच्छा।
त्यसपछि हामीले यसलाई सहयोग उठाउन सुरु गऱ्यौँ भनौँ न। अब अलिकति सुरुमै जाउँ। हामी किराँत स्वायत्त जनअभियान बुढानीलकण्ठ नगर कार्य समितिले साकेला सिली प्रशिक्षण कार्यक्रम गरेर त्यसको समापन गर्न लागेका थियौँ। त्यो समापन गर्ने दिन हाम्रा साल्पा सिलिचुङका कोषाध्यक्षसँग भेट भयो अनि उहाँहरूसँग केही कुरा गरेपछि पछाडि उहाँले आग्रह गर्नुभयो, साल्पा सिलिचुङको लागि थोरै सहयोग भेटी सङ्कलन गर्नको निम्ति रसिद लिएर आएको छु, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भन्नुभयो। हामी हुन्छ भन्यौँ, लाग्यौँ। त्यसपछि लाग्यौँ अनि त्यसको सँगसँगै गोकर्णको साकेला अस्ति वैशाख 29 गते हामीले त्यहाँ पनि आर्थिक सङ्कलन गऱ्यौँ र हिजो जेठ 3 गते टुडी खेलमा पनि आर्थिक सङ्कलन गऱ्यौँ।
हजुर, यसरी सङ्कलन गरिरहँदाखेरि, आर्थिक सङ्कलन गरिरहँदाखेरि के कस्ता प्रतिक्रियाहरू पाउनुभयो त?
त्यो आर्थिक सङ्कलन म भन्दैछु हजुर, तपाईँको म प्रश्न हेर्छु। त्यहाँ हामीले सङ्कलन गर्दा अधिकांशको सकारात्मक सोचका साथ, स्वतः स्फूर्तका साथ उहाँहरूले भेटी यो हाम्रो चाहिँ देवी देवता मठ मन्दिर यो आस्था विश्वासको धरहरा भनेको चाहिँ कुनै जात विश्वासको हुँदैन, सबै जात सबै समुदायको सबैको हुन्छ, यो सामूहिक हो भन्ने ढङ्गले त्यहाँनिर चाहिँ सबैले सहयोग गर्नुभएको छ। र त्यहाँ सहयोग गर्नेहरूमा चाहिँ किराँतीहरू मात्रै नभएर अन्य जातिहरूले पनि सहयोग गर्नुभएको छ।
गैर केटाहरू
एकदम एकदम राम्रो यसको फिडब्याक राम्रो पाइएको छ हजुर।
राम्रो भएछ।
हजुर,
प्रेम सर, तपाईँ पनि यो अभियानमा संलग्न हुनुहुन्थ्यो, विगत 4-5 दिन अगाडिदेखि सँगै हिँडिरहनु भएको छ, चाहे घर दैलो कार्यक्रममा होस् चाहे साकेला सिली प्रदर्शन कार्यक्रममा किन नहोस्, सँगै हिँडिरहनु भएको छ, सहयोग उठाइरहनु भएको छ। तपाईँले चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो त यो सहयोग उठाइरहँदाखेरि?
धन्यवाद छ साल हाम्रो सिलिचुङ टेलिभिजनका पत्रकार मित्रलाई। यो प्रत्यक्ष प्रसारण हेरिरहनुहुने देश विदेश सबै सम्पूर्ण दर दाजुभाइ इष्टमित्र सबैलाई हौवा समैदानी सेवा हौवा नमस्कार गर्न चाहन्छु। मूलत यो प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँ सबैको जिज्ञासा अनि यहाँनिर कौतूहलता छ। यो साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिले किन यसो गरिरहेको छ भन्ने सन्दर्भमा सबैलाई केही कौतूहलता छ, थियो। मैले पनि काहीँ कतै यसरी सुन्थेँ, तर हामीले यहाँनिर को को के हो भन्ने सन्दर्भमा पनि हामीले बुझ्दै गर्दाखेरि हाम्रो किराँत स्वायत्तता जनअभियानले बुढानीलकण्ठ नगर कार्य समितिमा हाम्रो एउटा साकेला सिली समापन कार्यक्रममा हाम्रो चाहिँ यो समितिको कोषाध्यक्ष सङ्गीता राई बहिनी उहाँ अकस्मात हामीमाझ आउनुभयो। आएर उहाँले यसको सन्दर्भमा केही हामीलाई जानकारी गराउनु भयो। जानकारी गराइसक्नु भएपछि सायद हामीले त्यहाँ हाम्रो तर्फबाट हाम्रो मन वचन कर्मबाट हामीले उहाँलाई सहयोग सपोर्ट गऱ्यौँ र हामीले बुढानीलकण्ठको केही घरहरूमा र फेरि 27 गते हामीले चाहिने यो के अरे पर हाम्रो चाहिँ टोखामा पनि हामीले त्यहाँ गयौँ र केही वनभोज कार्यक्रमहरूमा पनि गऱ्यौँ त्यसै दिन।
हो, वनभोज कार्यक्रम थियो।
र त्यहाँ के छ भन्दाखेरि सबैको हामीले भनेका छौँ एक थुकी सुकी हजार थुकी नदी। त्यसो कारणले सबैको सहयोगहरूबाट, मनबाट, वचनबाट, कर्मबाट उहाँहरूले सहयोग गर्दाखेरि साँच्चीकै त्यो हाम्रो धरोहर बन्छ।
धर्म जस्तै नि प्रेमजी नि,
र यसको निमित्त हामी सबै त्यसका लागि सबै नै हामीलाई अहिले जो जो जे जति छ जसरी सहयोग गर्नुभएको छ उहाँहरू स्वतः स्फूर्त मनबाट गर्नुभएको छ।
धन्यवादको पात्र हुनुहुन्छ। जस्तै प्रेमजी नि, अब यो साकेला सिली प्रदर्शन त दुई ठाउँ गरियो, दुई दिन मात्रै गरियो, तर त्योभन्दा बढी त तपाईँको 5 दिन जति त घर दैलो कार्यक्रम घुट्यो होइन। एउटा घर कहाँ हुन्थ्यो, अर्को घर कहाँ हुन्थ्यो होइन।
एकदम हो
तपाईँको ज्यान दुखिन्जेलसम्म बाइकमा कुद्नुपर्ने, बिहान 5-6 बजीदेखि बेलुका 7-8 बजीसम्म होइन।
पऱ्यो
यो साकेलाको बाहेक साकेला त 2 दिन हो होइन, त्यो त के छ, तर मुख्य समस्या त घर दैलो कार्यक्रम थियो नि।
हो 3 दिन भनौँ हो
एउटा घर तपाईँको बुढा नीलकण्ठ हुन्थ्यो, अर्को घर तपाईँको मूलपानी हुन्थ्यो होइन।
हो
त्यो चाहिँ कस्तो रह्यो त्यहाँ घर दैलो कार्यक्रमको चाहिँ?
घर दैलो कार्यक्रममा पनि हामी जो हाम्रो पिता पुर्खाहरूको सन्ततिहरू, सन्तानहरू, राईहरू जहाँ बस्ती छ त्यहाँ पुगेका छौँ। पुग्ने सन्दर्भमा उहाँहरू धेरैजसो दाजुभाइहरूले, दिदीबहिनीहरूले उत्साहका साथ आहा राम्रो काम गर्दै हुनुहुँदो रहेछ, तपाईँहरूलाई धेरै धन्यवाद छ भन्दै उहाँले त्यो वचन मात्रै होइन फेरि नगद पनि हामीलाई भेटिदान गर्नुभएको
उहाँहरूले खुसी
गर्नुभयो,
छ, खुसी व्यक्त
व्यक्त गर्नुभएको छ।
खुसी गर्नुभयो,
गरेर गर्नुभएको छ।
खुसी व्यक्त गर्दा हामीले खोजिरहेको थियौँ, बिचमा बन्द आइरहेको थियो, तपाईँहरू आइदिनु भयो, हामी दिन्छौँ भनेर उहाँहरूले
उहाँहरूलाई सबैलाई सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद।
भन्नुभयो, दिनुभयो।
खुसी साथ दिनुभएको छ।
यता हाम्रो जुनु वालाङ, तपाईँ घर दैलोमा त सहभागी हुनु भएन के अरे, यता साकेलामा, यता गोकर्णमा फुल्ली बिहानदेखि बेलुकासम्म खट्नुभयो, धेरै चाहिँ नि धेरैलाई चाहिँ सहयोग उठाउनुभयो, चन्दादान भेटिदान सङ्कलन गर्नुभयो, यहाँ टोडीखेलमा खट्नुभयो बिहानदेखि बेलुकैसम्म है।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ यो 2 दिनको अनुभव कस्तो रह्यो?
Thank you so much for having me Silichung television होइन।
अच्छा
म यो अभियान, यो इनिसियल डेजबाटै थिएँ। पहिला करिब 2 वर्ष अगाडि होला स्टार्ट भएको बेलादेखि नै मैले यो फन्ड रेज गर्ने त्यति बेलादेखि थियो, अलिअलि सानो अनुभव पनि त्यो बारेमा पनि।
अच्छा अच्छा अच्छा।
अनि यो दुईवटा भन्दा पनि तिनवटा होला, टोखामा पनि म थिएँ होला सायद।
ए टोखामा हुनुहुन्थ्यो? ओके, मैले हजुर,
हजुर हजुर। मेरो चाहिँ समग्रमा राम्रै अनुभव रह्यो होइन।
हो हो
आफ्नो समुदाय आफूलाई रिप्रेजेन्ट, अब त्यो भेटिदानभन्दा पनि आफ्नो कम्युनिटीको हरेक कुराहरूसँग टच हुने, रिप्रेजेन्ट पनि हुने भयो।
हो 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 हो,
अनि धेरैले सपोर्ट गर्नुभयो, धेरै विषयमा त्यो हुन्छ नि डिस्कसहरू भयो।
अच्छा।
अनि त्यसले गर्दा आफ्नो रुट्सलाई अरूलाई पनि चिनाउने मौका, उनीहरूबाट पनि आफ्नो रुट्सको बारेमा नलेजहरू ऊ भयो। समग्रमा मेरो चाहिँ एकदम राम्रो अनुभव रह्यो। त्यसमा उहाँहरूको सबैजनाको टिमहरूको सपोर्ट पनि।
कसैले प्रश्न गर्यो तपाईँहरूलाई किन, के को लागि, यो पारदर्शिता छ छैन, के छ भनेर कोही कुनैबाट प्रश्न आयो त्यस्ता प्रश्नहरू?
हजुर। त्यस्तो त्यो ट्रान्सपेरेन्सीको कुरा त आएन, तर कतिलाई चाहिँ what is this actual stand for, के हो साल्पा, र यो साल्पामा दुई गीतमा यो सोही राजा सोही रानी के समथिङ छ, त्यसलाई चाहिँ के I don't know, त्यो पाटामा चाहिँ त्यो चाहिँ सुम्दीमा पारुहाङलाई नै रिप्रेजेन्ट गरेको हो एज अ त्यो क्वेसनहरू चाहिँ धेरैले सोध्नुभयो र किन र कहाँ छ अनि कसरी र पछिल्लो हाम्रो यो धामी माङपासाङ उहाँहरू जाने ठाउँ त्यही हो भन्नेसम्मको चाहिँ उहाँहरूको प्रश्न।
साल्पै राजा साल्पै रानी ए कुराहरू आयो है, भनेपछि अलिकति प्रचार प्रसार पनि भएछ।
हजुर। अनि त्यसपछि उहाँहरूलाई अब सुम्दीमा पारुहाङ सेल्फ आइसकेपछि our ancestor भनेपछि धेरैलाई पोजिटिभ नै भयो। एज अ मलाई चाहिँ अब I'm also a youth होइन, रिप्रेजेन्ट अफ युथहरूकै भोइस सुन्नुपर्छ भन्ने मेरो। अनि युथहरूको पनि पोजिटिभ नै रेकमेन्ड। अनि युथहरूलाई सर्टेन युथहरूलाई चाहिँ आइडिया थिएन, त्यही भएर उहाँहरूसम्म चाहिँ सानो हाम्रोबाट यो क्याम्पेनबाट चाहिँ हामीले अलिकति भए पनि उहाँहरूसम्म चाहिँ इन्फर्मेसन चाहिँ पुऱ्याउन काम पनि गरियो भन्ने मेरो चाहिँ त्यति हो।
ओके, यहाँ राम्रो अनुभव।
Thank you.
यता हाम्रो आशाजी हुनुहुन्छ, तपाईँ पनि मजाले खट्नु भएको छ होइन, यो टोखा बाहेक र घर दैलो बाहेक यो गोकर्ण र टुँडिखेलमा खट्नुभयो क्या अरे होइन।
हजुर हजुर हजुर
तपाईँको चाहिँ के रह्यो त अनुभव? त्यस्तो कोहीबाट प्रश्नको सामना गर्नु पर्यो परेन होइन, के रह्यो तपाईँ ठ्याक्कै exactly?
हजुर। Thank you for the opportunity Silichung television है। हामीले यो क्याम्पेन चलाइराख्दा चाहिँ त्यति धेरै नेगेटिभ क्वेसनहरू चाहिँ आएनन्, पोजिटिभ क्वेसन नै आयो समग्रमा भन्नुपर्दा है। अनि एक दुईजनाले चाहिँ अब क्रस क्वेसनहरू गर्नुभयो बिचमा होइन, उहाँहरूलाई पनि अब हामीले कन्भिन्स गरेर लग्यौँ। र समग्रमा हामीले यो भेटिदान अभियान कार्यक्रम चाहिँ राम्रै भयो मेरो विचारमा चाहिँ, जहाँसम्म सोचेको भन्दा अलिकति होइन राम्रै सफल भयो, राम्रो भयो जस्तो लाग्छ।
सफल भयो, राम्रो भयो। के छ त यसप्रति तपाईँको धारणा चाहिँ? अब कतिपय विरोधका आवाजहरू पनि आइराखेका छन् आज होइन, अब ती विरोधका आवाजहरू आइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ ती विरोधका आवाजहरूलाई चाहिँ?
हजुर
यो त राम्रो काम हो, सामूहिक काम हो, जसले बनाएमा हाम्रै काम हो, हाम्रै बन्ने हो, त्यो हुनुपर्ने हो,
हजुर
होइन र?
हजुर हजुर।
विरोध चाहिँ कसले गरिरहेको छ त तपाईँलाई? उल्टा
म तपाईँलाई आउँछु, म यता। हजुर, तपाईँको हजुर।
होइन, यो हाम्रो एकमुष्ट समुदायको लागि हो, किराँत समुदायको लागि हो है। यो क्याम्पेन यो हामीले जति पनि यो ऐतिहासिक मुन्दुम स्थलहरूको संरक्षण सम्वर्धनको लागि चलाएको एउटा क्याम्पेन हो। अनि यसमा चाहिँ विरोधभन्दा पनि उहाँहरूले सपोर्ट गर्नुपर्ने देखिन्छ। कोही त्यस्तो धेरै विरोध चाहिँ म देख्दिनँ। एक दुईजनाले विरोध गर्नुभएको छ, त्यो उहाँहरूलाई चाहिँ के छ भने हाम्रो यो हामीले यो आफ्नो स्वार्थको लागि होइन, यो हाम्रो किराँतहरू एकमुष्ट समुदायको संरक्षण सम्वर्धन ऐतिहासिक स्थानको संरक्षणको लागि चाहिँ हामीले गरेको कार्य हो होइन। यसमा विरोधभन्दा नि हजुरहरूले साथ सपोर्ट गर्नुहोला भन्ने सुझाव सल्लाह दिन चाहन्छु।
पक्कै पनि म यता केशरजीतिर आउन चाहेँ। जहाँसम्म जानकारी आएअनुसार पहिला तपाईँ पनि यो अभियानमा अलिकति विमति नै राख्नुहुन्थ्यो होइन, पछि तर तपाईँ कसरी कन्भिन्स हुनुभयो? अहिले चाहिँ एकदमै लागि पर्नु भएको छ होइन, एकदमै यो हाम्रै हो भनेर।
म पहिला पनि विमति थिएन मेरो, म अहिले पनि कन्भिन्स होइन।
ए हजुर,
म के भने यो हाम्रो समुदायको एउटा काम हो होइन, यो एउटा हाम्रो धर्म संस्कार संस्कृति हाम्रो आस्था विश्वाससँग जोडिएको र त्यसमा शक्ति पनि छ होइन, शक्ति छ, त्यसमा दर्शन पनि छ।
ए हजुर हजुर अच्छा अच्छा,
त्यसो भएकोले त्यसो, तर त्यो काम गर्दै गर्दाखेरि त्यो काम पारदर्शी हुनुपर्छ भन्ने सकारात्मक सुझाव चाहिँ मेरो अहिले पनि हो, हिजो पनि हो होइन।
हो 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 अँ
मैले विरोध गरेको होइन र मलाई कसैले कन्भिन्स गरेको पनि होइन। किनभने हामीले आर्थिक भेटी सङ्कलन गर्दैछौँ, हामीले आर्थिक भेटी सङ्कलन गर्दा रसिद कटाएका छौँ, त रसिद हामीले कति छापेका छौँ होइन, कति हजार रसिद छापाएका छौँ र कति हजार रसिद हामीले कटायौँ त, ती कुराहरू कहिलेकाहीँ पारदर्शी रूपमा आउनुपर्छ।
अँ अँ
हामीले यति हजार रसिद छपाएको थियौँ, यति हजार रसिद काटियो छ, यो ठाउँमा हामीले यति रसिद काट्यौँ, यति उठ्यो भन्ने कुराहरू आउनुपर्छ। र त्यो उठेको रकमहरू कहाँ खर्च गरिँदैछ त, कति खर्च गरिँदैछ, कसरी खर्च गरिँदैछ त, यो ठाउँमा हामीले यति यहाँ खर्च गऱ्यौँ, यसरी यति खर्च यहाँ हुँदैछ भन्ने ढङ्गले कहिलेकाहीँ चाहिँ त्यो प्रश्न आउनुपर्छ भन्ने मान्यता मेरो।
ट्रान्सपरेन्सी हुनु पर्यो भन्ने चाहिँ हुनु पर्यो। तर यहाँनिर के छ भन्दाखेरि नि तपाईँले देख्नु भएन, तपाईँको धरानमा हर्क साम्पाङले श्रमदान अभियान चलाइरहँदाखेरि दाताहरूले मासु भात खान दिन्थे होइन, काम गर्ने मान्छे खान्छन् पनि। अब दाताहरूले खानेको लागि भनेर दिन्थे, अब काम गर्ने मान्छे बिहानदेखि बेलुकासम्म खट्छ खान्छ, तर त्यसै नै इस्यु बनाएर होइन त्यहाँ कुरा काटेको देख्नु भएन, यो मासु भात खान नपाएर गएको अथवा यो श्रमदान होइन पिकनिक मनाउन गए भनेर कुरा काटेको।
खानु पऱ्यो त कहाँबाट हो होइन, त्यो त यसो होइन काम
त्यस्तै यो अभियान चलाइरहँदा पनि होइन तपाईँहरू खट्नुभयो होला, खाजा पानी के भयो, खानुभयो कि खानु भएन कि, भोकै खट्नुभयो कि तिर्खै खट्नुभयो कि, त्यो त तपाईँलाई थाहा होला होइन।
होइन, भोकै खट्ने पनि सम्भावना छैन, तिर्खै खट्ने पनि सम्भावना छैन।
हजुर, तर कुरा काट्ला होला, जस्तै पारदर्शीको कुरा आइरहँदाखेरि भोलि गएर तपाईँको
किनभने खानुपर्छ, खानुपर्छ, तर खाँदा पनि त यो काम गर्दै गर्दाखेरि खाइयो भने त्यो पनि पारदर्शी हुनु पऱ्यो कि। हामीले चिया मात्र खायौँ भने पनि कति कप चिया खायौँ, कतिजना थियौँ होइन त्यहाँ, त्यो हुनु पऱ्यो। ल अथवा खाजा खायौँ भने पनि कतिजना थियौँ, कतिजना खाजा खाइयो, त्यो पनि पारदर्शी हुनु पऱ्यो। किनभने नखाइ त गर्न सकिन्न, तर विरोध गर्नकै निम्ति कसैले विरोध गर्छ भने त्यसलाई मतलब गर्ने होइन कि, वास्ता गर्ने होइन। त्यो चाहिँ एउटा उखान छ नि, काग कराउँछ पिना सुक्दैन, काग कराएर पिना सुक्ने समस्या हुँदैन कि। त्यसो भएकोले यो अभियानमा जो जो लाग्नु भएको छ, जो जो लागिराख्नु भएको छ, जो जो जुटिराख्नु भएको छ, यो हामीले पहिलादेखि साथ दिन सकौँ, हामी पहिलादेखि लाग्न सकौँ होइन। तर हामीले त्यो अभियान हेरिरहेका थियौँ, त्यस कार्यलाई हामीले हेरिरहेका थियौँ, हामीले बुझिरहेका थियौँ। त्यसो भएकोले पनि त्यसमा केही कमी कमजोरीहरू हुन सक्छन्, हुन्छ होइन। किनभने त्यो चाहिँ हुन्छ भने जसले काम गर्छ उसले नै हो बिगार्ने होइन, कामै नगर्नेले के बिगार्छ, के सपार्छ। त्यसो भएले काम गर्दा गल्ती हुन्छ, तर त्यो गल्तीलाई के गर्नुपर्छ, सच्याएर सुधारेर जानुपर्छ र त्यसको लागि चाहिँ सकारात्मक सुझाव हामी सबैले दिनुपर्छ, त्यो सुझावलाई सिरोपर गर्नुपर्छ भन्ने मान्यता मेरो। हजुर,
म यता प्रेमजीतिर आउन चाहेँ।
अब आजसम्म तपाईँहरू खट्नुभयो होइन, अब आगामी दिनमा पनि त थुप्रै थुप्रै कामहरू बाँकी छन् होइन, तेस्रो चरणको काम त हुनै बाँकी छ अझै। तपाईँको अनुमानित रकम 1 करोड लगानी लाग्ने भनेको छ होइन, 1 करोड पनि not a joke, धेरै हो, उठाउनु समस्या हुन्छ होइन। त्यो कुनै सरकारी बजेट परेको छैन, स्थानीय सरकारले केही सहयोग गरेको होला तर सङ्घ र प्रदेशको त बजेट त्यहाँ परेको छैन होइन। अब आगामी दिनमा तपाईँ लगायत तपाईँको टिमको सहयोग के कस्तो रहन्छ त?
अब यो अभियानमा हामीहरू सबै क्रियाशील रूपमा खटिरहँदाखेरि जो जसले अहिले मनबाट सहयोग गर्नुभएको छ उहाँ तन मन वचनबाट उहाँहरू आफै उत्साहित हुनुहुन्छ।
तन मन वचनले
त्यसो भएकोले पनि हामीलाई के छ भने उहाँहरू अझै सहयोग गर्न आतुर हुनुहुन्छ के। त्यस कारणले यो प्रथम पटक नै हामी त्यहाँ उहाँहरूको घर दैलोमा पुग्दै गर्दा उहाँहरूसँग भेटघाट गर्दै गर्दाखेरि पनि होइन मैले त खोजेर पो दिनुपर्ने खोजिरहेको थिएँ, बुझिरहेको थिएँ भन्दै हुनुहुन्थ्यो धेरैजनाले। अझै हामीले त्यो रेकर्ड गरेनौँ, तर धेरै व्यक्तिहरूले चाहिँ मैले त्यहाँ सहयोग गर्नुपर्ने थियो, मैले त्यो सोच राखिरहेको थिएँ, आउनुभयो भन्नुभएको छ। अब फेरि यो अहिले हामीले सङ्कलन गर्दै गर्दा यो प्रथम पटकको सङ्कलनमा कति सङ्कलन हुन्छ, त्यो सङ्कलन भइसकेपछि फेरि हामी एकपटक उहाँहरूसँग दोहोरिने हो भने पनि फेरि उहाँहरू यो नाइ भन्नुहुन्न, मैले त्यो देखेको छु एक नम्बर। अर्को कुरा त के हो भने त्यो हाम्रो संस्कार संस्कृतिहरूलाई, हाम्रो सम्पदाहरूलाई, त्यो धार्मिक पर्यटकीय क्षेत्रलाई संरक्षण गर्नको निमित्त, हाम्रो पिता पुर्खाहरूको चाहिँ इतिहासलाई, त्यो थाकथलोलाई चाहिँ जगाउनको निमित्त पनि त्यहाँ स्थानीय सरकार, अबको यो राज्य जुन सङ्घीय सरकार, प्रदेश सरकार, सरकारको पनि त ध्यान पुग्नु पर्दछ नि। अब त्यहाँ पनि हामी पुग्छौँ, झकझकाउँछौँ, ती ढोकाहरूमा पनि झकझकाउनको निमित्त हामी खट्छौँ। यही टोलीहरू हुन सक्दछ, सायद अन्यहरू पनि टोलीहरू मिलेर हामी थपिन सक्छ।
थपिन सक्छ। तर यति भनिरहँदाखेरि भाइ फुटे गवार लोटे भन्छ नि होइन। यहाँनिर कतिपय किराँत राई समुदायभित्र पनि विरोधका आवाजहरू उठ्ने गरेका छन्। अघि यता पनि कुराकानी गरियो, त्यसमा तपाईँ अनभिज्ञ पक्कै पनि हुनुहुन्न होला होइन। अब किन यस्तो विरोधहरू हुन्छन्? चाहे रामेले बनाओस् चाहे श्यामेले बनाओस्, बन्ने त किराँत राईहरूकै हो होइन। एउटा संस्कृति सम्पदा बन्ने हो, पर्यटन स्थल बन्ने हो, धार्मिक सम्पदा बन्ने हो होइन, आदिम पुर्खा सुम्निमा र पारोहाङ नै बन्ने हो। अब त्यहाँनिर तपाईँको आज सुम्निमा र पारोहाङको प्रतिमा लगाएर नराख्ने हो भने कुनै पनि दिनमा अन्य समुदायले एउटा देवीको मन्दिर अथवा देवीको मूर्ति लगाएर राखिदियो भने त्यो त अकुपाई हुने सम्भावना कति धेरै छ क्या, प्रबल सम्भावना छन्। त्यस्ता सम्भावना देख्दा देख्दै पनि बुझेर या नबुझेर किन विरोध गर्छन् होला, तपाईँलाई के लाग्छ?
अब यसको पाटो दुईटा पाटो छ, एउटा सकारात्मक पाटो, एउटा नकारात्मक पाटो, र अर्को त्यसको के छ भन्नुहुन्छ भने एउटा फेज र न्युट्रल भन्छ के, इलेक्ट्रिक छैन उसमा भन्ने हो भने, या अर्को गाउँघरको भाषामा भन्ने हो भने भालेपति भनौँ, या चाहिने त्यसलाई के भने एउटा अहिले राजनीतिक उसमा भाषामा भन्ने हो भने प्रतिपक्ष र चाहिँ एउटा सत्तापक्ष भन्ने हुन्छ है। त्यसो भएको कारणले केही काम गर्न इच्छुक चाहना राख्नेहरूले अहिले बनाउँदैछन् भने उसलाई पनि सहयोग गर्नुपर्दछ। सबै मान्छेले बनाउने नै हो, बिगार्ने होइन। तर जसले अहिले विरोधमा केही मान्छे धेरै त्यत्रो देखाएको छैन मैले, केही एक दुईवटा आवाज हुन सक्दछ, तर त्यो आवाज पनि चाहिँ सकारात्मक रूपमै हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। मैले यो समितिलाई सुझाव पनि, अन्य सबैलाई पनि, अभियानमा हामी सबै लाग्ने यो एउटा सुझावको रूपमा पनि हो र हामीलाई यो एउटा सकारात्मक पनि हो भन्ने किसिमले हामीले हेर्नुपर्छ। त्यसो कारणले एक दुईजनाले त्यसो भन्नुभयो होला, तर चेतना पुगेर या नपुगेर या पुगेर पनि बुझेर पनि त बुझ पचाएर विभिन्न हुन सक्दछ। त्यस कारणले उनलाई त्यसो भएको कारणले हामीले उनलाई फेरि कुर्यौँ छैन,
भन्छ नि प्रेमजी, जस्तै निदाको मान्छेलाई बिउजाउन उठाउन सजिलो हुन्छ, तर निदाएको बहाना गर्नेलाई उठाउन सकिँदैन।
सजिलो हुन्छ। निधाइरहेको बहाना गर्ने मान्छेलाई अलिक गाह्रो हुन्छ, सकिँदैन। तर त्यस्तो खालको हाम्रो समुदायभित्र छौँ, सायद म पनि हुन सक्दछु या अरू कोही एबिसिडी हुन सक्दछ। त्यसो कारणले त त्यस्तो व्यक्तिहरूबाट अबको हाम्रो यो संस्कार संस्कृतिहरू, अबको हाम्रो संस्कार संस्कृतिहरू अनि हाम्रो सम्पदाहरू अब बच्न सक्दैन
होइन, धेरैले धेरै भन्थे क्या तपाईँको किराँत राईहरू होइन, किराँत राईहरू अथवा किराँत समुदायका कुनै पनि अन्य थुप्रै त्यहाँ हुनुहुन्छ, टेरिटोरीहरूमा थुप्रै छन् होइन। के भन्थे भन्दाखेरि किराँत समुदायभित्र चाहिँ मत मिल्छ है होइन, एकदमै भन्थे, तर यहाँनिर कता कता के के नमिले जस्तो है
होइन। त्यो घरिघरि लाग्छ के भने नि, केही साथ समुदाय साथीभाइहरूले होइन तपाईँहरूको यो अनुहार देख्ने बित्तिकै पनि उहाँहरू के भन्छन् भने तपाईँहरूको त सबैको यसो हेर्ने बित्तिकै, पलक पलक हेर्ने बित्तिकै कस्तो मजाले मन मिल्छ क्या भनेर भनिदिन्छ।
हो।
तर त्यो होइन, उसले के बुझिरहेको हुन्छ भने यिनीहरूको समुदायभित्र मन पनि मिल्दैन भन्ने पनि उसले जज गरिरहेको हुन्छ क्या, त्यो पनि दुइटै गरिरहेको हुन्छ उसले, दुइटै चाहिँ नै गरेको हुन्छ।
किनभने चुम्बकको दुईवटा ध्रुव हुन्छन्, एउटा
तर हामीले के त हो भने त्यसो भन्दै गर्दाखेरि पनि सबैले सहयोग गरेको छ भनेर हामीले फेरि त्यो चाहिँ नि हौसिने कुरा पनि छैन, अनि एकदम चाहिँ उ हुने कुरा पनि छैन। उहाँहरूले विरोध गरेको भन्ने विषयमा फेरि विरोध गरेर दुःख मान्नुपर्ने पनि अवस्था छैन। त्यो के हो त भन्दाखेरि केही विरोध गरेको भनेको हामीलाई सल्लाह सुझाव र प्लस थप यो यही अभियानको निमित्त थप शक्ति ऊर्जा हो भन्ने किसिमबाट पनि हामीले बुझ्नुपर्दछ।
सुझाव,
तर यहाँ अहिलेसम्म मलाई
किनभने जहिले पनि अगाडि बढ्नुलाई होइन, तपाईँको गाडी होस् चाहे मान्छे नै किन होस्, तपाईँको त्यो अगाडि गएको गएकै गरेर त्यो कन्ट्रोल हुँदैन, ब्रेक पनि चाहिन्छ।
जेसुकै होस् हुँदैन, चाहिन्छ चाहिन्छ
ब्रेक भएन भने बेला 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 ब्रेक लगाइरहनुपर्छ, अनि मात्रै गाडी कन्ट्रोल हुन्छ।
हो,
होइन भने त कहाँ गएर कुन भड्खालोमा जाकिने हो थाहा हुँदैन। म भनेको आशय विरोध पनि आउनुपर्छ, आरोह अवरोह पनि आउनुपर्छ।
स्पिडमा गएको गइहरू भने त हो सँगै सँगै
अवरोध बिनाको त्यो सिङ्गल दौडाइ काम लाग्दैन, सफल हुँदैन।
सफल हुँदैन। उकाली ओह्राली भन्ज्याङ चौतारी अब सबै कुरा चाहिँ नि हामी तेर्सै तेर्सो मात्रै त बाटो हुँदैन नि त, सजिलै सजिलो पनि हुँदैन नि त, उकालो पनि हुन्छ ओह्रालो पनि हुन्छ, ती सबै कुरा मिश्रित भएर नबन्ने कुरा हो।
पक्कै पनि,
यहाँ विरोध पनि हुनुपर्दछ, यहाँ पारदर्शिताको कुरा पनि अहिले कोषाध्यक्षजी यहीँ हुनुहुन्छ, तपाईँले चाहिँ नि पैसा हिनामिना गरिरहनु भएको छ भन्ने विषय उहाँलाई फेरि क्वेसन, ठाडो क्वेसन हामी सबैले गर्नुपर्छ। यो नगरियो, सबैको चाहिँ नि आम यो हाम्रो समुदायको यो सबैले मनबाट सहयोग गर्नुभएको छ, उहाँहरूले उत्साह र उमङ्गका साथ गर्नुभएको छ, त्यो उत्साहलाई मर्न नदिनुहोस्, हामी सबैले नदिउँ। फेरि उहाँहरू थप अझै सहयोग गर्न आतुर हुनुहुन्छ, त्यस्तो खालको समुदायहरू हुनुहुन्छ। त्यस कारणले मनको सबै कुराको धनी हाम्रै समुदायभित्र हुनुहुन्छ। केही सानो मन भएको पनि छौँ, केही साथीभाइहरू हुनुहुन्छ, तर उहाँहरूले पनि फेरि बुझेर जानेर हो, फेरि जानेर हो, फेरि उहाँलाई त पूर्ण रूपमा लु तपाईँले नै यो गर्नुहोस् भनेर उहाँलाई त्यो बजेट दिने हो भने, यो बजेट दिने हो भने उहाँ अगाडि बढेर काम गर्न थालिहाल्नुहुन्छ है फेरि, अनि त्यो पनि छ फेरि।
पक्कै पक्कै। हुन्छ प्रेमजी, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you very मच.
हाम्रो यता जुनु वालाङजी अन्तिममा पनि छु, अन्तिममा आउँदैछु म। तपाईँको चाहिँ अब आग्रह अनुनय विनय केही छ? यो हाम्रो जति पनि समुदायहरू थुप्रो हुनुहुन्छ, चाहिँ जोडिनु बाँकी छ, अभियानमा जोडिनु बाँकी थुप्रै हुनुहुन्छ होला।
मेरो के कस्तो छ भने यो हाम्रो किराँत समुदाय जे पनि ओरल्ली डेभलप भयो होइन, ओरल्ली नै हरेक कुराहरू गइरहेको हुन्छ। अनि त्यसपछि यो चाहिँ एउटा त्यो डकुमेन्टेसनको राम्रो इक्जाम्पलको रूपमा पनि लिनुपर्छ र पछिल्लो टाइम किराँत कल्चरल हेरिटेजको रूपमा पनि यसलाई डेभलप गर्न सकिन्छ र पछिल्लो पुस्ताहरूलाई देखाउनलाई पनि सजिलो हुन्छ र पछिल्लो हाम्रो किराँत अर्को टुरिज्मको रूपमा पनि बिल्डअप गर्न सकिन्छ। त्यही भएर यो अभियानमा जति सकिन्छ आफ्नो साइडबाट जोडिन र गाँसिन हुन सम्पूर्ण हाम्रो समुदाय अनि गैर किराँत समुदायमा पनि मेरो रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो यो इनिसिएसन यो क्याम्पेनमा जोडिन जोइन हुन जसरी सकिन्छ, कसैले पब्लिसिटी गर्न सकिन्छ, आफ्नो साइडबाट जे जे गर्न सकिन्छ जोइन हुनु। अनि म चाहिँ एज अ जहिले पनि युथको भोइस रिप्रेजेन्ट हुनुपर्छ भन्ने मान्छे, त्यही भएर युथहरूलाई नै मेरो स्पेसल रिक्वेस्ट होइन। यसले गर्दा यो बिल्डअप भइसकेपछि पछिल्लो टाइम यो क्याम्पेन सक्सेस भइसकेपछि हामीलाई त्यहाँ धेरै कुराहरू पछि रिसर्च गर्न पनि सकिन्छ, एकदम न्यू टपिक पनि हुनसक्छ, पछि एकाडेमिक जर्नीमा पनि यसले हेल्प गर्छ। त्यही भएर आफूले जसरी सकिन्छ त्यही वेबाट सपोर्ट गरौँ सबैजना यो अभियानमा जोडिनको लागि म यो सिलिचुङ टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु।
आग्रह गर्नुहुन्छ।
Thank you.
हजुर, के छ सर अन्त केही छ?
अन्त्यमा अब यो अभियान एउटा चलेको छ। यो अभियान अब ढिलो भए पनि छिटो भए पनि चलेको छ होइन। यो अभियान सकारात्मक छ र यो अभियानमा हामी सबैले चासोको विषय पनि हो, पारदर्शी हुनुपर्छ भन्ने कुरामा त्यो पारदर्शी पनि हामीले दिँदै जानुपर्छ। र यो अभियानमा अरू पनि हाम्रा छुटेका समुदायहरू, हाम्रा समुदाय मात्रै नभनौँ, यो अभियान समग्र नेपालीहरूको हो। नेपाली जनहरू सबै जोडिनुपर्छ, उहाँहरू सबै तत्पर छन्। हामीले यो आर्थिक भेटिदान सङ्कलन गर्दा पनि त्यही पाएका छौँ उहाँहरूबाट पनि। यो किराँतीहरूको मात्रै होइन, राईहरूको मात्रै होइन, हाम्रो पनि हो भन्ने ढङ्गले उहाँहरूले त्यो अपनत्व लिनुभएको छ र सहयोग गर्नुभएको छ। र सबैजना जोडिनको निम्ति पनि यो हजुरको अब यो सिलिचुङ टेलिभिजन मार्फत म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दछु र हामीले पनि त्यही ढङ्गले लिएर जानुपर्छ, म त्यो पनि आग्रह गर्न चाहन्छु।
हजुर आशाजी, हजुर हजुर आशाजी, केही छ तपाईँको आग्रह?
हजुर। अन्त्यमा चाहिँ हामी म के भन्न चाहन्छु भने हाम्रो किराँत समुदाय एकदमै पछि परेको छ। त्यसै कारणले चाहिँ हामी किराँत समुदाय चाहिँ नटुटी नफुटी एकजुट भएर सहकार्य गरेर जानु राम्रो हुन्छ होला जस्तो लाग्छ। र अहिले हामी जति पनि जुन ऐतिहासिक कार्यहरू गरेको छौँ त्यसमा चाहिँ एकजुट भएर जानुपर्छ जस्तो लाग्छ मेरो विचारमा। यति भन्दै म चाहिँ साल्पा सिलिचुङ टेलिभिजनबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, thank you यहाँलाई। अन्तिममा हाम्रो कोषाध्यक्षज्यू होइन, जो जति यो टिममा रहेर खट्नुभयो होइन, उहाँलाई केही धन्यवाद दिनुहुन्छ होला।
धन्यवाद। सर्वप्रथम त जति पनि यहाँ मलाई यो म काठमाडौँदेखि आउँदै गर्दाखेरि मलाई यो जुन हाम्रो साल्पा सिलिचुङ अभियान आर्थिक भेटिदान सङ्कलन अभियानमा मलाई साथ सपोर्ट दिनुभयो, यहाँ पनि हुनुहुन्छ मेरो आदरणीय दाजुहरू हुनुहुन्छ, नाना बहिनी जति पनि मलाई साथ सपोर्ट साथ सहयोग गर्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र जति पनि सहयोगदाताहरूले सहयोग गर्नुभयो उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। म मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र अब आउने हाम्रो जुन अन्तिम चरणको हाम्रो काममा पनि यसरी नै जुन हाम्रो अन्तिम चरणको काम जुन हाम्रो वाबुक सोलेवा आकारको मुन्दुमी गेटहरू बन्ने साथै अन्य संरचनाहरू बन्दैछ, यसमा पनि हजुरहरूको यस्तै साथ सपोर्ट पाइरहनेछौँ भन्ने आशा पनि राखेको छौँ र हजुरहरूले यसरी नै साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा गरेको छौँ। यति नै भन्न चाहेँ अहिलेको लागि। हस्, धन्यवाद।
हस् हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you. हस् हस्।